नमस्ते नमस्ते जोजोलापा, जय छठी माई। आज छठ पर्वको दोस्रो दिन 2082 साल कार्तिक 9 गते आइतबार छठ पर्वको दोस्रो दिन आज खरना पूजाको साथै सुरु हुनेछ 36 घण्टाको निर्जला व्रत।
खाना पूजा
अहिले हामी यहाँ हजुरको शुभ नाम के पऱ्यो हजुर?
राजु होइन, फर्स्ट टाइम दोस्रो नखाएँ आज दोस्रो दिन।
दोस्रो दिन होइन त? होइन, दोस्रो दिन भयो। अहिले पूजा सुरु भयो। आयो आयो, ल धन्यवाद है सर। उहाँ भोकै हुनुहुन्छ अनि भन्दाखेरि आज खानुहुन्छ अनि 2 दिनसम्म खानुहुन्न है, 36 घन्टा।
आज बेलुका खाने खर्ना गर्ने अनि भोलि र
हजुर हजुर
पर्सि
बेलुका खाने
हजुर,
पर्सि बिहान अब पर्सि
पर्सि बिहान हुन्छ।
बिहान।
जय छठी मैया कि
जय।
ल। यसरी हामी छठी मैयाको आज छठ पर्वको दोस्रो दिन, भोलि सूर्यास्तमा त्यो गर्छ। म अलिक बिस्तारै तपाईँहरूलाई यो देखाउने प्रयास गर्दैछु।
मान्छे पाल्नु ढिलो मान्छे
खरनाको पूजा हामी भुलान्चामा छौँ है।
भुटान
भुलान्चा भक्तपुर नगरपालिका वडा नम्बर 4 भक्तपुर।
भुटान हो।
एउटा हजुरलाई लिस्ट पनि भनौँ है। हिजो तपाईँको कार्तिक 8 गते शनिबारको दिनमा छठ पर्वको पहिलो दिन सुरु भएको थियो। उहाँहरू के भन्नुहुन्छ भने नहाए खाए, नहाए खाए भनेको सफा गर्ने र खानपानमा होइन।
नहाए खाए नुहाएर खाने।
पहिलो दिनमा नहाए खाए, दोस्रो दिन आज भयो। आज कार्तिक 9 गते आइतबार खरना भनेर यो खरना पूजा हजुरलाई यहाँ भुलन्चाबाट हजुर समक्ष प्रस्तुत गर्दैछौँ प्रत्यक्षमै है। अनि तेस्रो दिन भोलि 2082 साल कार्तिक 20 गते सोमबार अस्ताउँदै सूर्य अर्घ सन्ध्या अर्घ दिँदै रातभरि जागरणा बसी व्रत बस्ने प्रचलन छ भने अन्तिम दिन 2082 साल कार्तिक 11 गते मङ्गलबार उदाउँदो सूर्योदयले अर्घ गरी छठ पर्वको समापन गर्ने प्रचलन छ। यो आज दोस्रो दिन है। हजुरले एकचोटि भनिदिनु पर्यो के के हजुर? यो रोटी अनि यो के हो?
खिर
खिर, यो बनाना केरा, सक्खरको खिर हजुर।
सकरको खिर, सकरको
ल अनि केराको पात। पहिलाको लास्ट इयरमा हामी यहीँ आएको थियो। लास्ट इयरमा धेरै म्यामहरू हुनुहुन्थ्यो भने अहिले
हजुर, अब पैसा बेसीमा भनिदिनु।
जय छठी मैया की जय, छठी मैया की जय, छठी मैया की।
गाला रातो रातो।
हामीलाई हजुर समक्ष यो छठ पर्वको प्रत्यक्ष देखाउनु भयो, एकदम सौभाग्य। हामी लास्ट इयरमा पनि यहीँ हाम्रो भुलान्चा भक्तपुर नगरपालिका वडा नम्बर 4 है। यो
क्या
हाम्रो राजु सरको घरैमा निवासमा उहाँको श्रीमतीले अहिले यो खरना पूजा हुनेछ। खासै त मेन पूजा हो नि खरना पूजा हो नि त।
खाना पूजा
यो 5वटा के राख्नु भएको म्याम? यो 5 प्रसाद ए भगवान्लाई, ए सूर्यनारायण भगवान् हजुर।
पाँचवटा प्रसाद भगवान् सूर्यनारायणलाई
ए त्यो पूजा गरेर मात्र खानुहुन्छ?
यो भोग लगाएको
भोग लगाएर भोग लगाइदिनु।
ए हजुर हजुर। ए
सूर्य भोग लगाएको
सबैकै पाँचैवटा हुन्छ।
होइन, आफ्नो आफ्नो हुन्छ।
ए
5वटा 7वटा 7वटासम्म हुन्छ।
हजुर, सातवटा। ए मतलब बिजोड 1 3 5 7 9।
हो 3 5 7 9 11
हजुर, ए बिजोड।
मेरो सन्तान 5जना छ, 5जना भयो है, होइन?
ए हजुर हजुर, ए उहाँको हजुर।
जसको 7जना हुन्छ 7जना हुन्छ, 2जना हुन्छ 2जना हुन्छ है।
अनि सन्तान नभएको के गर्ने त? सन्तान नभएकोलाई के गर्ने?
सन्तान दुईटा छ,
छोरी भइहाल्छ।
दुईटा ए दुईटा।
दुईटा दुईटा
ए बच्चाको लागि
लागि गर्नु लोकके लागि,
सबै विश्वको लागि। हजुर,
लोकको लागि।
ए यो हाम्रो सन्तानको लागि सुख शान्ति सुस्वास्थ्य होइन राम्रो होस् भनेर।
भयो। अब तिमी कल्चर अब बसिरहेको त्यहाँ धुप दिनु पर्यो, म धुप बाल्छु। अनि तिमी कल्चर बस्नु
यो के को त? यो मकर
यो अपनेको होम गर्ने, होम
टिका
ए होम गर्ने कर्पूर।
गर्ने। यो टिका लगाऊ न।
जय छठी मैया कि।
जय लबा लैजारबा
ल यो
म त हेर्नु
लैजारबा जाने
सामान पनि देखाउँछु है।
एकछिन।
यो भोलिको लागि होइन सर?
अब भोलिको लागि सब, भोलिको लागि, भोलि बेलुका आउनु न यहाँ।
लैजारबा तान्दैछु।
ओके, हामी कमल विनायकमा भेट्ने नि भोलि त होइन?
हो भोलि यहाँ फेरि त्यो हुन्छ त्यो हो कोसिया कोसिया हो।
हो हो, त्यो के हात्तीको त्यो कोसिया कोसिया कोसिया। अनि यहाँबाट हामी जाने है।
हजुर
हो, यो के गर्नुभएको
यो टिका लगाएको दिदी बहिनीको यो सौभाग्य हुनलाई।
ए दिदी बहिनी? हजुर, ल उहाँहरू अहिले यज्ञ होइन यज्ञ भन्नुभएछ। नाखैसम्म राख्नुहुन्छ है तपाईँहरूको चलन हो?
मान्छे
त्यसको के अर्थ छ कि?
वर्ष केही छैन उसको।
ए चलन के मतलब
त किन हुँदैन, नभएको त हुँदै हुँदैन, हामीले ज्ञान नभएको।
हामीलाई ज्ञान नभयो त।
फुल फुल सुहागन जस्तो भनेर हाफ चाहिने
हो
ए लम्बी आयो। हजुर, लङ लाइफ
लम्बी
वाइ लम्बी
आफूभन्दा बढी बाँचोस्,
धुवै धुवा हुन्छ।
कहाँ धुवा हुँदै हुँदैन, यसले हुँदैन त,
हुँदैन, बोलिहाल्छ।
यसले जनक्क पर्छ।
यता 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 सुभाष आऊ छोरा, कहाँ गयो सन्तोष? उज्जवल आएको छैन? उज्जवल सन्चो छैन।
ट्रायङ्गलको रहेछ।
ल त्यो उसको त ओठमा टिक्दैन, ओठबाट
सब दिन करते रहलन हौ, भाग्य से मिलल है भगवान की कृपा।
त्यही त पृथ्वीमा टिक्दैन।
पहिलाको सालमा हामी यहाँ गीत गाएको थियो, मलाई पुरा याद छ।
हो
हाम्रो समाज हो यो, हो लामो टिक्नु भनेको।
हो,
बच्चाहरूले सबैले टिका लगाइदिनु पऱ्यो।
ल त हो
टिका
टिका लगाउनु पर्छ।
लगाऊ न त धारा धारा महिना बैठै जाउला।
आज मलाई पनि नौरा भवानी टिका लगाएको छ, कालो थियो है।
उमार गएर टिका लगाएर गइहाल्नु नि।
त्यही भनेको होमवर्क गरेर लाउनु ल हजुर त लगाइदिनु।
अब
उहाँ पनि गर्नु पऱ्यो
आउनु पापा।
हो
उमार जानु पऱ्यो, उमार
होमात गरेर टिका लाउने कि के छ?
यो सबै टिका लगाउनु पर्छ।
लगाइदिनु पहिला, टिका लगाइदिनु,
टिका लगाइदिए आफूले लगाइदियो मैले।
ल हाम्रो म्याम र सरको अब मिलन भइरहेछ है।
बिग्रेको नखिच है। ल
उहाँ हस्बेन्ड हुनुहुन्छ भने उहाँ वाइफ, श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू। त्यो पनि प्रचलन। ए कसले लगाउने श्रीमानलाई?
हवन गर्नु न पहिला।
ए यो यसको फिगरको पनि छ सर, हो फिगरको पनि छ।
गर्ने टिका लाउने हो भन्दैछु, यो मम्मी के गरिरहेको छ? अब गरिदिनु हुँदैन।
यस्तै
हो यो औँलाले
यो औँलाले श्रीमानलाई।
जेठ होइन, जेठका जसलाई पनि यसले गर्ने हो।
जसलाई पनि
हजुर ए
ल पापा
गर्नु त
उहाँ गर, उहाँ गर।
ल पहिला मम्मीले पापा आउनु।
ल
यो भन्दाखेरि योभन्दा पहिला 7, 5, 7 जना थियो होइन?
हो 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 हो।
हो, सुचिन्द्रजीहरू पनि थियो।
घिउ हाल्नुपर्छ नि, यो आँखा बल्दैन, थोरै घिउ हालिदिनु।
यो के हो त? यो विशेष होम गर्ने के राख्नुभयो भने धुप।
होम होम धुप धुप
ए
धुप धुप चार धुप।
काठ धुप
अब
कहिले
ए
होइन, यसले यसले खोले पीछे से।
इतना
हाँ ल अब मन्त्र पढ्नु, मन्त्र स्वाहा
स्वाहा, अग्नि देवता स्वाहा,
स्वाहा।
अग्नि देवता स्वाहा।
अग्नि जलाउने पनि मन्त्र पढ्नुपर्छ सुरुमा, त्यतिकै अग्नि जलाउनु मिल्दैन। त्यस्तो बाहुन दारी पालेको पो छ।
खोइ त ए पाल्नु भएको छैन, त्यसै भए
गाडी पालेछ।
गाईको घिउ जस्तै लाग्यो है।
हो। गाईको गाईको
घिउ हाल्यो भने आँखा पोल्दैन,
ल
ए धेरै मिठो त कहाँ हो
बास्ना आउँछ, आँखा पनि पोल्दैन।
अब यो आँखा पोल्दैन, बाउसँग पो सोध्नु पर्ने। मास्टर साहेब यहाँ त खिचिरहेछ।
हजुरले यो व्रत बस्नुभएको कति भयो? यो हाम्रो छठ पर्वमा
4 वर्ष यो यहाँ तिनवटा एउटा।
यसपछि 4 वर्ष। हजुर। अनि ए 4 वर्ष भयो। अनि तपाईँ अनम्यारिज हुँदाखेरि पनि व्रत बस्नुहुन्छ कि म्यारिज भयो?
होइन, म भर्खर भर्खर
ए
म 4 वर्ष भर्खर।
ए अँ अँ
पहिला मम्मीहरू गर्नुहुन्थ्यो, अहिले अब भार भएपछि म आफै गर्ने।
हजुर। ए हजुर हजुर।
बच्चाहरू ठुलो भयो नि त, अनि त्यही यो खासै मम्मी भएपछि ठुलो भएपछि मात्रै गर्ने, सानो सानो बच्चामा भ्याउँदैन।
ए हजुर। ए सक्दैन, निर्जला व्रत भयो फेरि गाह्रो हुन्छ नि।
त्यो मम्मीहरूको यो ठुलो मान्छेहरू घरको सदस्य जो ठुलो हुन्छ नि खासै त्यो गर्ने हो कि
हजुर हजुर।
अग्नि देवता
ठुलो मान्छेले
राम्रो हुन्छ। अग्निलाई
यो म्यारिज न म्यारिज नभएकोले व्रत, बिहा नभएकोले व्रत बस्नु हुँदैन, यो
गर्नु त आफ्नै इच्छा हो, त्यो आफ्नो मानेको
इच्छा हो।
संसार तिनचोटि सूर्य
मनौती हुन्छ नि त्यो।
हजुर।
भगवान्लाई सम्झेर, तिनचोटि छठी देवीले सम्झेर धुप हाल्नु।
धुप गरेको मान्छे बाहिर उहाँलाई ठाउँ दिनु नि।
ल ल
म पनि यसरी स्वाहा गर्छु ल है। म गर्न मिल्छ?
है मिल्छ
म पनि पूजा गर्न मिल्छ? हस् ल यो दिनु है। म पनि स्वाहा।
केमा हाल्नु न त्यो बेला।
ओम अग्निदेवताभ्यो नमः।
ल मलाई पनि सौभाग्य।
ए ढाका नलगाउ न। ए
ओम अग्निदेवताभ्यो नमः। ओम सूर्य देवताभ्यो नमः।
टिका लगाएको छैन पुज्यो नि
ओम सम्पूर्ण देवताभ्यो नमः। पितृदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। कुलदेवताय नमः।
सबैभन्दा त ठुलो त्यही नभए नभने पनि हाम्रो छठी मैया कि जय होस्।
त्यहाँ टिका लगाएर मम्मीसँग आशीर्वाद
ल।
के वरदान दिनुभयो त म्यामले? हजुर,
गर्नु मिलेन।
सो सधैँ खुसी होस्, मनोकामना पुरा होस्। हो एकदम।
निर्मल टिका निर्मल टिका
सबैलाई त्यो व्रत बस्नु हुनेले टीका लाउने प्रचलन छ होइन त?
के टिका अहिले
सकियो बाबुले लिनुभयो टिका लिनुभयो।
उठेर बस्छ,
पहिला
ए
त्यसो भए टिका
अहिले त सबैले व्रत लिइसक्यो।
त्यहाँ फोटो, त्यहाँ फोटो फोटो माथि माथि
ल ल टिका लाउनु।
चल माथि ऊपर बस्नु तपाईँ यहाँ
ए त्यहाँ जग्गे गरेर टिका लाउने।
धेरै ठुलो भएर
हामी छठ पर्व अन्तर्गत आज दोस्रो दिन, सो दोस्रो दिनमा आज खरना पूजा
बच्चालाई काखमा राखेर
अहिले त क्यामेरैमै अटाउँदैन।
भइरहेछ।
हो यहाँ हो
हामी यहाँ भुलाँचा भक्तपुर भनपा 4मा छौँ। हेलो नमस्ते। ल हाम्रो कला संस्कृति हेर्नु प्रत्यक्ष आइरहेछ सर। ल देखाउनु। ल यो वाला हाम्रो कला संस्कृति सेयर गर्नुहोस्।
आउँछ तिम्रो
आउँछ, टिभीमा पनि आउँछ। ल
यहाँ लाग्दै
खै
यहाँको लाग्दै हो।
आइसक्यो।
के गरी आउँछ?
ए लाग्दै
हामी सबै यो जात्रा पर्वहरू सबै प्रत्यक्षमै झर्छ कि
आज पाउँछ
सबै। गत सालमा हामी यो छठी मैयाको उता के भन्छ त्यहाँलाई,
कमल बिना
होइन कमल मैया पनि देखाएको थियो। त्यो छठी मैयाको विसर्जन गरेको थियो तारो। हामी
ए उता दोलालघाट।
दोलाल घाटमा पनि थियो।
हो
गएको सालमा पनि यहीँ आएको थियो।
ए हो, धेरैजना थियो हो, रमाइलो थियो।
हो ए रमाइलो थियो, गीत गाउने थियो। हामी पनि गीत गाउनु पऱ्यो नि अब त।
गीत गाउनेहरू सब थियो।
थियो।
कोही बाँकी छ?
म बाँकी छ, म बाँकी छ। मलाई लगाउने हुन्छ कि हुँदैन?
हजुर,
म बाँकी छ टिका लाउने, लगाउनु हुन्छ कि हुँदैन?
हो, लगाउनु न यहाँ।
हुन्छ, टिका लाउनु भइहाल्छ नि।
ल म्याम मलाई
हो।
तर तपाईँ टिका मात्रै लाउनु, ढोक्न चाहिँ नढोक्नु, तपाईँ ठुलो मान्छे हो।
हुन्छ, हजुरको इच्छा, मेरो पनि सौभाग्य।
यो अक्षर फेरि यस्तै हुन्छ।
ल मैले टिका लाउने सौभाग्य पाएँ उहाँको। जे होस् धन्यवाद धेरै धेरै। जय छठी मैया। ए त्यहाँ पनि पूजा हुँदैछ? ए खै त खै कहाँको यो?
घरको
कहाँ यो रौतहटको?
हो।
ए हेलो, खै हाम्रो फेस देखाउनु।
गइहाल्छ।
उहाँले चिन्नुहुन्छ सायद, मैले चिन्छु उहाँलाई। हो
हो।
अरे दाइले मेरो बुढी धेरै सम्झना, धेरै बुढीले माया
ल, शुभकामना है हजुर, शुभकामना, धेरै धेरै शुभकामना। मिस you, तपाईँहरूलाई मिस गरिरहेको छु। यसपालि धेरै मिस भएछ है सर। हेलो, ल ल, अर्को साल यतै आउनुहोस्।
गर्नु भएन,
ए ल, त्यही त हो नि है, सेम हो। कतिवटा छ हेर्नु न, 11वटा छ उहाँहरूको त्यो पनि हो।
बिचमा हुन्छ नि त। तिनजनाको हो त्यहाँ।
ए 3जना हो।
त्यहाँ
ल तपाईँ पोस्ट गर्नु है त्यो, कि मलाई भाइबरमा भिडियो पठाइदिनु, म पोस्ट गरिदिन्छु।
यहाँ आधी
आधी आधी
आधी
त्यस्तो आउँदैन।
यहाँ
कति हो गला? कति सक्यो?
ये
बाहिर चाहिँ सुन्नु यहाँ भाभी लेट थियो
मैले फर्स्ट टाइम
हजुर पण्डितहरू हो। ए अब के गर्नु अरे?
आज भयो, भोलि बेलुका, फेरि पर्सि बिहान।
जय छठी मैया कि।
ठिक
सक्यो है,
आजको त सकियो।
सक्यो, आजको सक्यो है, सम्पन्न भयो है। अनि भोलि यहाँ पूजा गरेर उता कमल विनायकमा जानुहुन्छ?
पहिला कमल विनायक गइन्छ अनि त्यस राति यहाँ।
यहाँ राति आउँछ। त्यो 12 मिनट पड्काएको थियो नि लास्ट इयरमा, धमधुम गरेर है त बाहिर।
ए त्यो भोलि उता पुगेर अनि त्यसपछि फेरि फर्किने, फेरि यहाँ हुन्छ कि?
हो त्यो भित्रमा सबै हो। ल म्याम धन्यवाद तपाईँलाई, तपाईँको मन इच्छा पुरा गर्दैछ छठी मैयाले है, हामी सबैलाई सुरक्षा गर्नुहुन्छ संसार है।
संसारकैलाई नै रक्षा गरोस् छठी मैया।
ल फेरि चाहिँ शुभकामना। ल हजुर सबैलाई शुभकामना है, हाम्रो कला संस्कृति तर्फबाट हामी पनि ल धन्यवाद हजुर, शुभकामना सबैलाई छठीमा। हामी भोलि कमल विनायकमै भेट्छौँ नि त, त्यहाँ आउँदै आउँछ। हस् त ल धन्यवाद तपाईँहरूलाई पनि जे होस् है, छठी मैयाले सबैलाई रक्षा गरौँ। हस्।